हेलो नमस्ते। आज चाहिँ हामी फेरि लकडाउनकै समयमा चाहिँ थोरै निस्क्यौँ घुमौँ भनेर चाहिँ बाहिर निस्केको छौँ र अहिले चाहिँ हामी आज चाहिँ पञ्चकन्या जाने भनेर थोरै निस्केको छौँ होइन। पञ्चकन्या पुगिन्छ पुगिँदैन थाहा छैन होइन। विजयपुर चोकमा हामीलाई एरेस्ट पनि हुने सक्छ, के हुनसक्छ, तर हामी लुकेर भए पनि आज पुग्ने कोसिस गर्नेछौँ। अहिले चाहिँ हामी कलेज रोड आइपुग्यौँ र अब सन्दीपको घर जाँदैछौँ। ओके, अहिले चाहिँ म यहाँनिर सन्दीपको पसलमा आइपुगेको छु। यो चाहिँ सन्दीपको पसल हो है। र अब यहाँ ऊ चाहिँ एकछिन रेडी हुँदैछ। हामी चाहिँ अघि बाहिर बस्यौँ, ढोकाले अलिक झुकाइदियो, हामी ओपन लेखेर लक गरेर रहेछ, ऊ चाहिँ बाहिर गएको रहेछ भन्ने सोच्यौँ होइन। तर एकछिनपछि पनि नआइपुगेर फोन गर्दा त माथि नै रहेछ क्या हो। र अब अहिले चाहिँ हामी फाइनली भित्र छिरिसक्यौँ, रेडी हुनु गइरहेछ। अब यहाँबाट चाहिँ हामी भित्री भित्री बाटो भएर चाहिँ विजयपुर डाँडा चढ्दैछौँ। यतिकै जाने खुट्टा दुख्दैन?
दुख्दैन
दुख्दैन होला, तर अस्ति म उसमा चिन्ने डाँडा त चप्पलमा गएको।
हो, दुख्दैन।
दुख्दैन। रेडी हो त?
रेडी, जुत्ता लगाइसकेँ।
दाइ कहाँ गजिने लुक्स देखेन।
ल जाउँ न त है। तिम्रो ए गर होला।
होइन, दोकान बन्द गर्नु पऱ्यो नि त।
ल अब हाम्रो यात्रा चाहिँ अब फाइनली सुरु भइसकेको छ है सन्दीप भाइलाई भेटेपछि। अब हामी कुन बाटो जान्छौँ भनिदेऊ त।
यस, हामी अब यहाँदेखि अब हामी यहाँबाट चोर बाटो जान्छौँ होइन, थिफ रोड होइन।
दाइ चोर बाटो जानुपर्छ होला, मेन बाटो त हिँड्नु हुँदैन।
यहाँदेखि हामी यो के अरे त्यो मेरिगोल्डको गल्लीबाट हामी दुई धारे हुँदै जान्छौँ, उकालो जान्छौँ।
मेरीगोल्डको गल्लीबाट उकालो जान्छौँ। हामी अहिले यहाँनिर गीता मन्दिर छेउमा आइपुगिसकेका छौँ। रोडमा अलिअलि बाइकहरू कुदिरहेछ है। यो चाहिँ हाम्रो भानुचोकबाट तल्लोको साइड हो। यता पनि बाट पनि बाइकहरू आइरहेछ है। अरू बेलाभन्दा अलिकति बाक्लो उपस्थिति देख्न सकिन्छ। हामी चाहिँ अहिले गीता मन्दिर लाइनको बाटो हिँड्दैछौँ। यो चाहिँ गीता मन्दिरको तल्लो लाइन, गीता मन्दिर लाइन। यहाँबाट सिधै हामी पुरानो बजार निस्किन्छौँ। यो बाटो चाहिँ अलिकति सेफ नै छ है, यहाँनिर चाहिँ हिँड्न सकिन्छ। अब रहर त थिएन है हामीलाई लकडाउन उल्लङ्घन गर्ने, तर अब कस्तो भन्दाखेरि घर बस्दा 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 हामी चाहिँ डिप्रेसन नै जाला जस्तो भइसक्यो क्या। अब घरमा टिभी कति हेर्नु, फेसबुक कति, हामी थोरै रिफ्रेसको लागि चाहिँ निस्केको छौँ। अहिले चाहिँ हामी यहाँ पुरानो बजार निस्किसकेका छौँ। अब हामी यहाँबाट तलतिर गयौँ भने चाहिँ माछाभौडी पुग्छ है। र हामी चाहिँ अहिले मासतिर जाँदैछौँ। यहाँनिर हनुमान मन्दिर छ है, त्यहाँबाट हामी साइड लाग्छौँ होइन त भाइ?
हो दाइ। So yes, this is the गल्ली।
यो गल्ली धरानमा पनि गल्ली छ,
धरानको सबैभन्दा सानो गल्ली यही हो।
यही हो। बाइक कुद्छ है यहाँ,
एक्लै हिँड्यो भने बाँदरहरूले यस्तो खेदाउँछ।
ओ आउँदैछ।
ऊ यहीँ छ।
अहिले चाहिँ हामी मेरीगोल्ड स्कुल, यो ठ्याक्कै मेरीगोल्ड स्कुलको पछाडि यो हाम्रो, यसलाई गल्ली टोल पनि भन्छ है। यहाँबाट चाहिँ थोरै माथि गएपछि अब हामी विजयपुर पुग्छौँ। साउनले पनि यहाँनिर भिडियो बनाउँदैछ है।
दाइले पनि बनाउँदै हुन्छ ल, मैले पनि भन्दै हेरेँ।
हो,
यो चाहिँ हाम्रो नयाँ बाटो है, पहिला पहिला यो बाटो थिएन है। पहिला यहाँबाट बाइक कुद्छ भनेर हामीले सोचेको पनि थिएन होइन त?
बाटो सानो, एकदम सानो छ।
कस्तो फिल भइरहेछ?
ए गलिरहेछ नि, तर हल्का वार्मअप भइरहेको छ, बडी अलिकति हिट भइरहेको छ होइन।
वामा भइरहेछ। हिँड न।
अनि अब हामी त भर्खर 1/3 मात्र आइपुगिरहेको छौँ, राइट। अनि अहिले यहाँनिर चाहिँ रुखहरू कस्तो सिरिसको रुख मुनि छौँ। एन्ड
पोहोर सालको मेमोरी बताइदेऊ न शिरीषको फुलको।
के थियो र
ल फोटोसुट गर्नु गयो होइन जङ्गलतिर, हरियालीमा लाइट बोकेर गएको होइन हामी, हरियालीदेखि पर बिपिकेएचएसको गेट छेउमा।
बिर्स्यो हरियालीमा। ए अँ याद आयो त्यतिखेर है, त्यो अहिलेसम्मको मेरो बेस्ट फोटोसुट चाहिँ त्यही भएको थियो, त्यसपछि भएको छैन।
के गर्ने हामी, आँप खाने हो त?
खाऊँ न त,
तर कसरी
सिधै जाउँ न, बाटो छ मान्छे हेरौँ न त्यहाँ छ भने।
जाउँ आँपको बगैँचामा जाउँ न त।
दाइ चोरेरै खानुपर्छ है, मागेर खाएको त लाभ हुनु पऱ्यो नि त।
यहाँनिर चाहिँ लटरम्म आँप फलिरहेछ है।
चोरेर खाएको
हेर्दाखेरि खाउँ खाउँ लागिसक्यो हामीलाई। रुगासुगा त लाग्दैन नि?
लाग्दैन अहिले, गर्मीमै खाने हो नि त आँप त।
के लाग्छ
अब हिरोवाला इन्ट्री हान नि त भाइ, कस्तै त्यसो निहुरिन आँटेको। यहाँ माथिबाट हाम फाल न यसरी,
आँप फाल्ने हो ल एकछिनै।
भयो दाइ, म चाहिँ जान्छु। ए
ए यही हो हिरोवाला इन्ट्री।
खतरा बाले गरेको क्या।
हिरोवाला इन्ट्री दिँदैछ। अस्ति नै घोडामा चढे जस्तो होला है फेरि ओसोमा क्या, ओसोमा घोडा चढेको कि घोडै झन्डै लडिरहेको नथामेर,
क्या बिल्ला आउँछ त यार।
घोडा नि ह्याप्पो क्या अब।
बच्चा घोडा परेछ नि त। हामी चाहिँ यहाँनिर आँप खानु पाइन्छ कि भनेर आँपको गार्डनभित्र छिरेका छौँ। अब यहाँनिर आँप खानु पाइन्छ कि पाइँदैन त्यो त अब अलिकति थाहा हुँदैन होइन। को हुन्छ?
मान्छे यहाँ बस्ने ठाउँ पनि रहेछ त, एकछिन बस्दिनँ त्यहाँ।
अँ हुन्छ, ए अँ जाउँ न एकछिन यहाँ हामी बस्छौँ है। यो ठाउँ चाहिँ हामी पहिलोचोटि आएको हौँ। यहाँबाट पनि धरान भ्यू चाहिँ राम्रो देखिने रहेछ। कस्तो राम्रो बस्ने ठाउँ रहेछ है। हाम्रो भाइहरू चाहिँ एकदम थाकेर बसिरहेछ यहाँनिर। यति हिँड्दाखेरि थाकिसक्यो है।
अँ अझै हिँड्छु।
यस्तो राम्रो ठाउँमा गर्लफ्रेन्ड लिएर आउँ जस्तो लागेन?
भए त ल्याइदिन्थ्यो है।
आफू त पर म्यारिड, गर्लफ्रेन्डको कुरा नगरौँ होला।
कहिलेदेखि हौ म्यारिड चाहिँ?
बिहा गरेको भयो कति महिना भयो? 3 महिना भयो होला।
आमा क्या पब्लिक गरिदिएको यस्तो माया।
हो।
त्यसलाई लङ्गडा हुन्छ।
हामी चाहिँ यो आँप चाहिँ होइन खानु भनेर बोजूले भन्नुभएको छ र हामी चाहिँ आँप टेस्ट गर्न गइरहेको छौँ है। कस्तो छ आँप खाने हो नि त?
खाने नि दाइ।
हेर न झारिदिन्छु, हेर है भाइ, हेर है, उताबाट खिच त, हेर ल म आँप झार्छु हेर है। ए त्यसको
हान्नु त लागेको त लाग्यो,
लाग्दा लागेको कि ओ हुँदैन, मान्छेलाई लाग्छ ऊ तल पुग्छ। है
मैले जितिहालेँ नि।
ओए झरो ल्याउ, कसरी फुटायो?
दाँतले टोकेर
कस्तो रहेछ दाइ? अँ
दाइलाई सोद्धा म भन्दिनँ
कस्तो रहेछ तपाईँले खाएको?
खै उसलाई त मिठो लागेन मलाई मिठो लाग्यो, दामी यार। यस्तो चाहिँ होइन एक्सपिरियन्स सुनाउनु पर्ने हो मैले, अनुभव सुनौ।
सुनाइदिउँ न, कस्तो सुन सोधिरहेको दाइ।
सानोमा चाहिँ हामी होइन घरबाट कागजमा नुन बोकेर जान्थ्यौँ क्या।
अँ
अनि एउटा आँपको रुखको बोट थियो, त्यो टन्नै फल्थ्यो है हाम्रो। अनि गएर हामी चाहिँ ढुङ्गाले झाटीले हान्थ्यौँ। एकचोटि के भयो भन्दाखेरि एउटा यसरी झाटीले हान्यौँ, आँप बुर्र झर्दै थियो।
के भयो।
एउटा साथीले चाहिँ आँप टिप्नु गएको कि आँप सँगसँगै चाहिँ होइन ढुङ्गा पनि झरेर टाउकोमा लाग्यो क्या, टाउकै फुट्यो नि उसको त नि, रगत आएर। अनि त्यो बेलामा फेरि हामीले के गर्यौँ थाहा छ, हस्पिटल लाने कुरो भएन है। एकजना साथी चाहिँ कुदेर गएर घर गएर टुथपेस्ट लिएर आयो क्या, मन्जन लिएर आयो, मन्जन लगाएर निको बनायौँ नि त्यो टाउको घाउ त यार। हामीले चाहिँ यहाँनिर आँप एक दुईवटा टिपिसक्यौँ। यहाँ चाहिँ हामी अब नुनसँग खानेको लागि यहीँ बसेर खाऊँ भनेर यहीँ आइरहेको छौँ। यहाँ दिदीहरूसँग कुरा पनि गर्छौँ है।
ल आउन बस,
ल दिदी आँप खानु पऱ्यो है।
खानु खानु बस।
यो सधैँ हरेक वर्ष फल्छ है यसरी?
होइन, पोहोर फलो होइन, अब यसपालि फलो, फेरि आगो फल्दैन।
अँ ए यसपालि धेरै फलेको छ है।
वर्ष वर्षमा हजुर।
अनि यो दिदी यो आँप चाहिँ त मधेसको आँप जस्तो भयो, पहेँलो हुन्छ कि हुँदैन?
हुन्छ, मजाले पाक्छ।
पाक्छ मजाले? ए भाइहरू स्कुल जानु पर्दैन, छुट्टी होला है लकडाउनले?
अहिले लकडाउन छ
अनलाइन पढिरहेको छ नि।
अँ खोइ रमाइलो भइरहेछ।
अनिखेर अब त्यही
हजुर, रमाइलो।
तिम्रो नाम के हो भनिदेऊ न।
मेरो नाम आक्रोश गिरी।
अब कति क्लासमा पढ्छौ?
म अब 10मा, युनाइटेड गोर्खा एकाडेमी।
कहाँ? भनेको पर है।
हजुर।
बगरकोट।
रमाइलो भइरहेछ है।
हजुर।
हामीलाई चाहिँ बोर भइसक्यो।
हामीलाई त दाजु दसैँ जस्तो भएको छ भनेर।
सबैलाई नै
रमाइलो भन्दा पनि पीडा हेर्नु न, आम्दानी कमाइ अनुसार घर परिवार है चलाउने, एउटा व्यक्तिले घर दुई चारजना परिवार फ्यामिलीलाई होइन चलाउनु पर्ने ठाउँमा अहिले यस्तो अवस्था आएको छ कि कमाइ छैन।
हजुर हजुर
म पनि एउटा पेसागत आफ्नो है क्षेत्रमा जे सोच्छु आफ्नो है, अब भन्नुभन्दा बाबुबाजेको सम्पत्ति त अब जे छ छँदैछ है।
छैन। हजुर हजुर हजुर
अनि यहाँनिर अहिले पीडा भने हरियो खाना म होइन छोराछोरीलाई खाना मन लाग्ने इच्छा
सबै थोकको अब त्यस्तै हो नि।
हो हजुर हुन्छ हुन्छ।
चिजहरू होइन। हजुर बस्नु न त, सजिलो छ। त्यो ब्रेन्च
यहाँनिर चाहिँ हाम्रो नुन खोर्सानी आइसक्यो।
नुन खोर्सानीसँग चाहिँ यो हजुर यो काट्दा राम्रो हुन्छ नि पखालेर।
हामीलाई यहाँ दिदीहरूले दाईहरूले चाहिँ नुन खोर्सानी दिनुभएको छ।
ले बाबु ल्याऊ,
ल्याउनु त यता पखालौँ पानीमा।
ए हुन्छ
चक्कु ल्याएर प्लेट एउटा ल्याउनु न, अर्को प्लेट।
सन्दीप भाइ चाहिँ पुरा हरर भएछ है, आएदेखि टोकेको बिहाधरि खाइसकेको जस्तो छ। दिदी नतास्नु भए पनि हुन्छ, बोक्रा शुद्धै मिठो हुन्छ।
त्यति बोक्रा चाहिँ
बोक्रासँग मिठो पनि हुन्छ यो।
बोक्रा शुद्धै।
ठ्याक्क पखाल्नु चाहिँ परेन, चाकु चाहिँ च्याट च्याट पखाल्नु भने
पखालेको।
कति मजाले खाइरहनु भएको छ।
हो, बोक्राको अर्कै खालको टेस्ट आउँछ क्या।
होइन। यसलाई नि काटेर चट चट दाँत कुडिँदैन पनि क्या मजाले एउटा चट्ट काटेर चाचान बुढीमाउ भएपछि ए अर्को प्लेट पनि ल्याएर टक्क यसरी चिरो लामो लामो चिरो बनाउनु नुन गरेर।
आज चाहिँ हामीले राम्रोसँग है यहाँनिर आँप खानु पायौँ। यहाँनिर धेरै वर्ष पछाडि खायो क्या यसरी हामीले,
हजुर हजुर भाइ,
कहाँ हो तपाईँहरूको घर?
किनभने हामीले सानो सानो यहीँ 9 नम्बर वार्ड पर्छ, अनि सानो सानो बच्चा हुँदाखेरि त हामीले खाएको थियौँ यसरी है। अब ढुङ्गाले हानेर चोरेरै खाएको थियौँ।
जान जान एक दुईवटा लङ्गडा झार ल्याइदिनु त भाइहरूलाई।
दिदी पुग्छ होला, पुग्छ होला, धेरै खानु हुँदैन रे, धेरै खानु हुँदैन भन्छ।
बुढो मान्छे म चढ्नु सक्दिनँ, सबै केटाहरू होइन, अरू खानु बिस्तारै बिस्तारै।
त्यही त।
हस् आन्टी, लाग्छौँ अब।
ल त्यही आँप खुवाउनु भयो है, धन्यवाद है त। ल फेसबुकतिर हेर्नुहोस् है,
पछि
तपाईँहरूलाई पनि धन्यवाद।
सर्च गरेर।
असारतिर आउनु नि यहाँ चौरीमा बसेर खानुलाई।
ए हस् हुन्छ बोजू,
यो लङ्गडे फज यो गुलियो आँप छ, खान आउनु यहाँ।
मलाई त पाकेपछि त मन पर्दैन।
होइन, यो पाकेपछि खाने होइन, असारमा त 1 किलोको हुन्छ।
ए हो, ए
त्यस बेला नुन खुर्सानी पिनेर बोक्रा तासेर यहाँ 15-16 जना 9-10 जना पुलिस आउँछन् र राइफल उता फ्याँकेर नुन खुर्सानी पिट्नु लाएर मजाले खाने, काँचो मात्रै खाने यो लङ्गडे आँप हो।
ए मलाई चाहिँ फेरि काँचै मात्र, मैले कहिले पनि पाकेको खाएको छैन।
बानी हो नि, कसैलाई पाकेको मन पर्दैन, कसैलाई काँचो।
ल हस् त दिदी, हामी लाग्यौँ है। ल बोजू लाग्यौँ है त दिदी, ल
हस् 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 हस्।
आउँदै गर्नु, आउँदै गर्नु।
हस् हस् हुन्छ। घर
मलाई चाहिँ के लाग्छ भने नि दाइ, हामी अब यो घरलाई थाहा पनि छैन, चिनेको पनि छैनौँ, तर सद्भाव चाहिँ नेपालीहरूमा यो चिज चाहिँ मलाई सबसे बेस्ट लाग्छ होइन। आफ्नै जस्तै चिज गर्नुहुन्छ, माया गर्नुहुन्छ, खुवाउनुहुन्छ होइन, दिल ठुलो मन ठुलो छ भनौँ न।
अहिले जुन नेपाली इन्डियाले जुन नेपाललाई भनिरहेछ नि, नेपाल अब के के भनेर, तर कतिजना नेपाली छ कि नेपालको मान्छे एकदम राम्रो छ भन्नेहरू छ क्या, धेरै जसो मान्छेले त्यसो भन्छ क्या,
छ,
धेरैले भन्छ।
जो जो चाहिँ नेपाल आएको छ होइन।
अब जस्ट एक्जामको लागि हामी यहाँ आयौँ होइन, चिनेको थिएनौँ, बोलीचाली गऱ्यौँ, अझै नुन खोर्सानी पनि पछाडि ल्याएर खुवाउनु भयो क्या उनीहरूको
अझै
त्यही त त्यही त
बगैँचाको
इन्भाइट पनि गर्नुभएको छ
त्यही त। अझ
अझै पछि आउनु भन्दै हुनुहुन्छ।
असारमा।
अब उस्तै ठाउँमा भने त हामीले आँप खानु जाँदा कहाँ हुन्छ, हुँदैन भन्ने हो नि त होइन। ल ठिकै छ। अहिले चाहिँ हामी आँप खाइसके पछाडि यहाँनिर हामी दुई धारेमा आइपुगिसकेका छौँ। जुन यहाँबाट चाहिँ हामी यो गेटबाट चाहिँ हामी दन्तकाली मन्दिर ठ्याक्कै अगाडि पुग्न सक्छौँ भनेदेखि यो सिधा बाटोबाट चाहिँ हामी विजयपुर चोक पुग्छौँ। यसको यो दुई धारेको यो मुहान चाहिँ यसकै ठ्याक्कै पछाडि छ है। यहाँ आऊ त,
आएको
होइन
स्कुल किन नगएको?
स्कुल लकडाउन
अनि लकडाउन किन भएको थाहा छ तिमीलाई?
कोरोनाले।
कोरोनाले। अनि कोरोना लाग्न नदिनलाई चाहिँ के गर्नुपर्छ भनेर भनेको छ भन त?
कोरोना के हो तिमीलाई थाहा छ?
हात धुनुपर्छ भनेको छ कि छैन? अनि मास्क लाउनुपर्छ भनेको छ कि छैन? भन नि त ल, के के गर्नुपर्छ भन त, अब थाहा रहेछ त। ए पानी थापा भाइ फेरि एकचोटि। है टिलिक्क टल्केछ निधार।
ए गर्मीले यहाँनिर मर्ने भइसक्यो।
मेरो कस्तो छ?
तपाईँ पनि नुहाइसक्नुभयो। हो, हामी काठमाडौँबाट आएको। दाइ तपाईँहरू टुरिस्ट हो अरे?
आन्तरिक टुरिस्ट हो हामी।
ल पानी पनि थापियो।
बटन बिनाको भेट गर्दैछु।
कस्तो दामी बाटो क्या।
पहिला लौरी भिड्दाखेरि यो बाटो कुद्दै पञ्चकन्यासम्म पुग्थेँ कि दाइ,
अझै पनि कुदेकै हुन्छ यो बाटो?
हो र
10 मिनटमा पुग्थ्यो।
आम्मा, हो र। अहिले बाइकमा 10 मिनट लाग्छ यार। ट्रेनिङ सकेर चाहिँ फेरि कुद्ने हो यहाँ।
सायद अझै पनि म कुद्न सक्छु होला।
होइन, सायद गलत हो।
ट्राई डेमो हेर्ने हामी, डेमो हेर्ने, डेमो हेर्ने। ल ल ल ल ल ल ल रेडी, 1 2 3 गो।
अब यहाँ म त सक्दै सक्दिनँ नि।
कुद्यो कुद्यो कुद्यो। ए जित्यो जित्यो। प्राइज छैन छैन, ल भयो भयो। तिमीहरू कुद्छ, मलाई स्या स्या हुन्छ यार।
हेर्नुहोस् है, अहिले मलाई के भन्छ, युसेन बोल्टले जित्दाखेरि कस्तो फिल भइरहेको थियो होला, त्यसको इन्टु 100 फिल भइरहेछ। You know what I mean.
भाइ तिमीलाई कस्तो फिल भयो?
गरेर मरे नि हो।
केही मेमोरी ताजा भयो?
अँ ताजा भयो, पहिलाको पावर छैन रहेछ नि त अब। मोटाएपछि मान्छे कुद्नु सक्दैन थियो।
अहिले चाहिँ हामी विजयपुर चोक प्रवेश गरिसक्यौँ। यहाँ चाहिँ अब हामी एकछिन हेरेर उतातिर लाग्छौँ होला। विजयपुर चोक पनि यहाँनिर बाटो मर्मत गर्ने कार्य भइरहेको रहेछ। ठुलो बनाउने कार्य नै भएको होला सायद, ए होइन ढल बनाउने कार्य भएको रहेछ यहाँनिर। यो चाहिँ हाम्रो विजयपुर चोक कस्तो राम्रो भएछ है लकडाउनले। यताबाट जाउँ कि क्या हो भाइ? चौकीबाट किन जानु?
माथि पञ्चकन्या होइन त, चौकी कहाँ
ऊ विजयपुर चोक कटेर हामी पछि यहाँबाट दुईवटा बाटो आइरहेछ। यो बाटो चाहिँ बुढासुवा मन्दिर प्लस झोलुङ्गे पुलमा जान्छ र हामी यता चाहिँ हामी पञ्चकन्या मन्दिरतर्फ जाँदैछौँ।
पञ्चकन्या जाने माथि
ए यहाँ लेखेको पनि रहेछ। होइन है, भर्खर त्यहाँ आँप खाएर आएको शङ्कर भाइको। आज हामी शङ्कर भाइलाई कल गरेको थिएँ क्या मैले। अहो हेलो हेलो,
ठुलो भइसकेको छ त।
बडालाई भाइ यता यता जाउँ न, यता जाउँ।
यता यता हेर त बाबु, खै कसरी गर्छ रिसाउनु, कसरी रिसाउँछ खै?
रिस टाइगर रिस देखाइदेऊ।
यता हेरौँ त, यता हेरौँ
यहाँ यता हेर्नु, यहाँ हेर बडालाई रिस देखाइदेऊ त। टाइगर रिस फोटो खिच्दिनँ, रिस देखाइदेऊ त।
ल, छिटो छिटो ल, खै रिस देखायो त बाबु खै।
खोइ 1 2 3 खोइ रिस देखाइदेऊ, रिसाइदेऊ
अनि के कसरी हान्ने कुकुरलाई, के कसरी हान्छ?
भाइ। कि कसरी हान्छ डगलाई? यता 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 हेर, यता बडालाई हेर्देऊ न, बडालाई किक हानिदेऊ त।
यता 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 हेर, यता हेर, खै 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 के हाने खै बाबुले,
1 2 3 किक। भाइ ह गरेर हाँस्देऊ त भाइ। यता यहाँ नकल पारिदेऊ त बडालाई। यहाँ हेर न यता।
अनि शङ्कर ब्रोको कस्तो हुँदैछ त लकडाउन अहिले?
लकडाउनमा छोरोहरू बस्यो दाइ होइन, यस्तै हो।
कस्तो हुँदैछ है? रमाइलो भइरहेछ, फ्यामिलीलाई टाइम दिनु पाइरहेछ है।
ए छोरीहरू बस्यो।
विजयपुरमा चाहिँ धेरै लिची र आँपको बोट रहेछ हौ दाइ।
नरिवल कि सुपारी पनि रहेछ।
सुपारी पनि टन्नै छ है, तर यो अहिले सिजन भएकोले होला है। लिची हेर्नु न रुखैमा झप्पै छ, केटाकेटीहरू लिची झार्दै रहेछन्।
लिची झार्छ। ओ आइज आइज, यहाँ चाहिँ यहाँ।
उहाँ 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 हेर त के छ
अब लाने, अब हामी लाने, अब हामी लाने, अब हामी लान्छौँ ल, हामी लान्छु ल, हामी लान्छु ल, ए कुकुरलाई लान्छु ल हामी।
हामी लाने ल।
हस् अरे त बाबुले त हामीलाई दिने बाबु, हामीलाई दिने हो,
तिम्रो भाइ हो
हामीलाई दिने हो। हेर त हामीसँग आयो त, हामीलाई दिने हो। यसको के भन्छ थाहा छ?
चस्मा
हामी चाहिँ सानोमा होइन यसको चस्मा बनाउँथ्यौँ क्या, र त्यो चाहिँ म अहिले बनाएर देखाउँछु ल। ला भाँच्यो यार। यसको चाहिँ होइन यसरी यस्तो गरेर होइन, यो चाहिँ मैले एउटा आँखावाला चस्मा बनाएँ है। एउटा आँखावाला चस्मा कसले लाउँछ थाहा छ?
कसले पाइरेटले लाउँछ हौ।
डनहरूले लाउँछ क्या, डनहरूले हो।
डनहरूले पनि लाउँछ।
हिन्दी फिल्ममा देखेको छैन?
ए
दाइ चस्मा बाङ्गो हो दाइ। यो रुखको थाहा छ किमत कति हो? एउटा रुखको 1 लाख कि 3 लाख पर्छ।
अह भन त, कसरी के हो यो भन त।
गिटार बजाउने बन्छ यो रुखले,
ए हो र,
गिटारको उयो बन्छ नि त, यो
त्यही भएर खेती गर्छ क्या यो रुखले।
ए यसको, ए
नेकहरू बन्छ क्या।
त्यही भएर मान्छेले खेती नै गर्छ क्या यो रुखको।
ए
अनि त्यो सेतो हुन्छ नि दाइ, त्यो चिल्लो रुख, त्यो रुख पनि कस्तो महँगो रुख हो क्या, 3-4 लाख आउँछ त्यसको पनि।
अँ सेतो चिल्लो, अँ त्यसको चाहिँ के? अँ
अनि त्यही भएर त्यसको हामी दमक क्रस गरेपछि कति धेरै छ नि, त्यो पनि खेती हो क्या त्यो रुखको।
अँ थाहा छ, अँ अँ अँ। यो चाहिँ हाम्रो धरानको संस्कृत स्कुल हो।
यतापट्टि
संस्कृत स्कुल धरानमा सायद दुईवटा तिनवटा पो छ जस्तो लाग्यो।
त्यहाँ उतापट्टि पिण्डेश्वरी गेटकोपट्टि।
यो भयो सोह्रमा पनि छ होइन?
अनि यो दाइ यसमा पढ्यो भने पैसा पो दिन्छ थाहा छ, उल्टै विद्यार्थीलाई पैसा दिन्छ क्या।
अँ अँ भत्ता दिन्छ अरे। पिण्डेश्वर संस्कृत उच्च माध्यमिक विद्यालय। यहाँ चाहिँ अनि पहिला पहिला के डिग्री नै गर्नु मिल्छ कि क्या हो उच्च माध्यमिक भनेपछि?
उच्च माध्यमिक डिग्रीसम्म होला ब्याचलर।
ब्याचलरसम्म हो।
पञ्चकन्या देखियो। यो पनि एक प्रकारको राम्रो ठाउँ छ है, हेर न, घना जङ्गल देखिन्छ,
सुनसान त्यो उयो पनि आएको थियो त एकचोटि यहाँनिर, को भन्नु न, पवन स्याम।
को पवन साम आएको थियो होला चाहिँ।
पवन स्याम आएको थियो, अनि यो उसले नि यो ठाउँलाई तारिफ गरेर गएको थियो।
ए हामी चाहिँ यहाँनिर पञ्चकन्या मन्दिरको प्रवेशद्वारमा आइसक्यौँ। अस्ति नै एकपल्ट आउँदाखेरि चाहिँ यो मन्दिरको गेट बन्दै थियो होइन, अहिले चाहिँ कम्प्लिट भइसकेछ। यो ठाउँमा गेट त पहिला पनि थियो, तर कस्तो पुरानो टाइपको थियो, अहिले नयाँ गेट बनेछ। अति आनन्द ठाउँ छ क्या छन चाहिँ, तर एक्लै दुक्लै आउँदा चाहिँ डर डर पनि लाग्छ घरिघरि होइन। कस्तो भन्दाखेरि सुनसान भएकोले कोही आएर केही गर्छ कि भन्ने टाइपको, तर केही गर्दैन। अनि तिमीलाई थाहा छ यो त हामी पिकनिक खाने ठाउँ हो नि त भाइ।
पहिला हामी सानोमा कति आउँथ्यौँ यहाँ पिकनिक, एभ्री न्यु इयरमा पनि आउँथ्यौँ त।
म पनि एक दुईपल्ट आएको छु उयो कटेजहरूमा चाहिँ होइन, हामी पिकनिक बस्थ्यौँ क्या त्यहाँनिर।
हजुर।
एकदम सुन्दर छ ठाउँ। अहिले झन् यो नयाँ नयाँ रुखको पत्ताहरू उम्रेकोले गर्दाखेरि एकदम हेर्न लायक भइरहेछ। धरान घुम्न आउँदाखेरि एउटा छुटाउनै नहुने ठाउँ चाहिँ यो पनि हो फोटोसुटको लागि। र विशेष गरी यहाँ चाहिँ भन्ने प्रायः जसो युवा जोडीहरू पनि आइरहेको हुन्छन् घुम्नको लागि अरू बेला। अहिले चाहिँ देख्न एकदम कम पाइन्छ। जाउँ।
Welcome to the heaven.
साँच्चै यो चाहिँ भने होइन, तिमीले भने जस्तै स्वर्गमै जाने बाटो जस्तो देखिन्छ क्या।
धरानलाई
नभन्नु है त्यस्तो चाहिँ। यो चाहिँ हाम्रो भत्ताबुङ्गे राजाको दरबार जाने बाटो हो। हामी के जान्छौँ माथि?
माथि जाउँ होला।
ल जाउँ न त। आजको हाम्रो टुर चाहिँ यहीँसम्म मात्र भएको छ। हामी चाहिँ भत्ताबुङ्गे दरबार जाने प्लान थियो है, तर एकदम आज पानी पर्नु आँटेकोले गर्दाखेरि गएनौँ हामी त्यहाँसम्म चाहिँ। अब हामी यही ठाउँबाट चाहिँ फर्किँदैछौँ। एउटा मेमोरीको लागि फोटो खिच्न तयारी हुँदैछ यहाँनिर केटाहरूको।
टाइम छ होइन, अलिक पर पर जाउँ न। ए कस्तो टाँसेको हौ। ल अलिकति अलिकति आउनु।
फोटोसोटो पनि खिचिसकियो होइन। फोटो राम्रो आयो होइन?
ट्याक्क पेट तान्दै थिएँ,
एमा
दामी आएछ।
खै देख न,
खै फोटो हेरौँ।
अझै कपाल काटेको थिएँ मैले नि।
आमा मैले पनि पेट तानेको छु नि फेरि।
तिनजनाले पेट तानेको अरे क्या,
रमाइलो भयो है आजको यात्रा।
अँ
एकदम रमाइलो।
फेरि कस्तो हामी निस्किँदाखेरि त टन्टलापुर घाममा निस्केको होइन, यहाँ आइपुग्दाखेरि यस्तो शीतल क्या। मैले यहाँ अहिलेसम्म बाइक चढाएको छैन हौ।
मैले चढाएको छु दाइ यहाँनिर होइन, अगाडिको चक्का उड्नु उड्नु खोज्छ त।
हो र? ए हो,
दुईजना बसेछ भने
ए यहाँनिर पनि ठाडो रहेछ है।
सधैँ। अँ कतिचोटि उड्नु खोजेँ कि डर लागेर यार। पानी पो पर्ला।
जस पानी पर्न बेर छैन नि भाइ धरानमा है, के भइरहेछ भइरहेछ।
अहिले चाहिँ हामीले यहाँनिर विजयपुरको अलिकति तल झरेपछि, पञ्चकन्या मन्दिरबाट थोरै तल झरेपछि एउटा भ्यू हेर्ने भनेर चाहिँ यहाँनिर एउटा बन्दै गरेको घरमा चढिरहेछौँ। यहाँबाट चाहिँ पानमारा, माथिल्लो पानमाराको भ्यूहरू एकदम राम्रो देखिन्छ जस्तो लागेर हामी यहाँ चढेका छौँ। कस्तो देखिन्छ अब त्यो त हामी यहाँ माथिबाट हेरेपछि थाहा हुन्छ। वाउ भन्दैछ है केटाहरूले। आमामा सेउती खोला कस्तो दामी,
यस्तो ठाउँ त मैले संसारमा
वाउ है, तारिफ बबाल आइरहेछ है। अब हामी पनि हेरौँ न कस्तो छ। आमा कस्तो दामी है, रिसोर्ट खोल्नुपर्ने ठाउँ रहेछ यार यो त। यो हो नि त नि ठाउँ भनेको। यो पर चाहिँ माथिल्लो पानमारा हो र यसलाई चाहिँ देवी गाउँ भन्छ। यतातिर चाहिँ के भन्छ, देवी गाउँ नै होला सायद।
देवी गाउँमै पर्छ।
हामी चाहिँ होइन अब पञ्चकन्या मन्दिर पुगेर फर्किने क्रममा अहिले हामी बाटो चेन्ज गरेको छौँ। अहिले चाहिँ हामी त्यो जुन विजयपुर चोकको बाटो नगइकन हामी यो बाटो, यो होइन बाटो, यो बाटो जाँदैछौँ अब।
अँ
किनभने हामी चोकको बाटो जाँदाखेरि थोरै हामीलाई प्रब्लम हुने डर भएर हामी यो बाटो लिँदैछौँ। यो बाटो चाहिँ हाम्रो फर्स्ट टाइम हो। तिमी हिँडेको छ कि बा?
म हिँडेको छैन।
म त हिँडेको
हिँडेको कहाँ पुग्छ भाइ?
सिधै तल
ल जाउँ
हो, ओके ल जाउँ न त।
त्यो धाराको बाटो।
आजको टुर चाहिँ हाम्रो सफल भयो जस्तो लाग्यो है।
धरान दाइ।
वाउ अरे क्या, यही हो।
अब यहाँ बाइक ल्यायो भने त के हुन्छ र यार दाइ?
ओह्रालो त जान्छ होला।
उकालो चाहिँ एक गियर
रङटनको दाइ तपाईँले सबै सिरिज हेरेको? हेर्नुहोस् दाइ, रङटनको सबै एपिसोड हेरेको तपाईँले?
होइन हेरेको छैन, फर्स्ट सेकेन्ड मात्रै हेऱ्यो होला।
ए छवटा छ होला त्यसको।
दाइ, उयो बाटोबाट जाउँ ल।
अँ हुँदैन भाइ त्यो बाटो,
होइन हौ, माथिल्लो बाटो नै हो।
त्यहाँबाट जानु हुँदैन हामी। अब यहाँबाट हामी हात्तीसार कलेज निस्केर नि अघिकै बाटो जानुपर्छ।
त्यही त, यो डाँडामा हेर्नु त दाइ कत्रो ठुल्ठुलो घरहरू यहाँनिर त यस्तो छ भने मलाई थाहा पनि थिएन क्या, किनभने तलबाट देखिन्थ्यो होइन घरहरू।
अँ अँ हो नि।
ओहो यो कहाँ रहेछ यो बाटो भन्ने हुन्थ्यो।
अँ
अनि अहिले यहाँबाट हेर्दा त अम्बो यत्रो बस्ती रहेछ, बाटो पनि रहेछ अझ।
त्यही त, हेर न यहाँ कस्तो दामी छ ठाउँ।
यो म फर्स्ट टाइम आएको ठाउँ
ए ला बाटो छैन क्या हो? छ होला, छैन?
होइन।
यहाँ यति नै हो बाटो। उयो भाइले फसायो है, म अघि यो म हिँडेको छु भनेको होइन।
ए तलबाट
तलबाट जाउँ न।
अन्त त्यस्तो हुन्छ।
लास्ट प्र्याङ्क गरिदिरहेको छ है आज।
रेकर्ड छ।
अँ
It's a prank.
अघि चाहिँ बाटो देखेको छु छु भन्दै आयो कि।
लास्टमा मैले भनेको बाटो जानु पऱ्यो कि
त्यही त, यहाँ पनि नआउनु अरे, ऊ यहाँ पनि छैन जस्तो छ।
छ अन्त घर पो जस्तो छ त।
जाउँ जाउँ, अब फेरि उकालो जानुपर्छ।
छ्या बाटो छैन छ्या।
दिदी यहाँ बाटो छैन?
ल
यता यो कलेजतिर निस्किनलाई कताबाट निस्किँदा ठिक हुन्छ?
बाटो बन्द भएछ क्या।
ल हिँड हिँड,
यत्रो उकालो फेरि चढ्न अब
खतरा गफ हान्दै हिँड्दैछ।
मने गर्दै बोल्छ नि मने।
क्या दामी हेर्नु नि त सिरिस कुरिस।
भित्रभित्रको बाटो है, हामी कहाँ आइपुग्यौँ त्यो पनि थाहा छैन। त्यो माथि चाहिँ इन्डियन बेस क्याम्प हो, त्यो इन्डियन पेन्सन अफिस हो त्यहाँनिर।
अँ हामी देख्नु पऱ्यो।
त्यो सिरिज टन्नै रहेछ है त्यहाँनिर।
अँ कस्तो राम्रो। So we are somewhere in Dharan.
अँ
बाटोहरू छैन, हामी अन्दाजको भरमा हिँडिरहेको छौँ, तर हामी पुग्छौँ हाम्रो गन्तव्यमा, किनभने हाम्रो आँखा अगाडि हामी बजार देख्न सकिरहेको छौँ।
छैन। अँ पुग्छौँ अहिले। अँ अँ आँखा चिम्लेर हाम फालेर भयो भने पुग्छौँ नि।
अँ सोचेर भयो भने पुग्छ।
अहिले हामी ठ्याक्कै चाहिँ कहाँ छौँ भन्दाखेरि
कहाँ छौँ?
हामी अहिले अमरहाट कृषि बजारको माथिल्लोपट्टि भागमा छौँ अहिले हामी ठ्याक्कै।
मैले कहिले पनि नसोचेको ठाउँमा आइपुगेँ दाइ यो।
मैले पनि त यो कहिले सोचेको थिइनँ, यहाँनिर आएको पनि थिइनँ।
यहाँ यस्तो घरहरू छ भनेर मलाई थाहा थिएन,
मलाई पनि थाहा थिएन यार दाइ, फर्स्ट टाइम हो।
तर परबाट देख्थ्यौँ यो ठाउँ है।
ए यो बाटो कहाँ पुग्छ थाहा छ?
कहाँ?
अब चाहिँ भने त्यो ठ्याक्कै त्यो हात्तीसार क्याम्पसको गेट अगाडि पुग्छ यो।
ए हो,
हो स्योर हो।
हिँडेको छैन रहेछ हामी।
ए अँ थाहा पाएँ, अँ याद भयो। रवि लामिछाने क्या।
ए अँ,
हामी चाहिँ अहिले हात्तीसार क्याम्पस आइपुग्यौँ। आज घुमाइदौर हुँदैछ है। हामी माथिबाट फेरि तल, तलबाट फेरि माथि हुँदा हुँदै अहिले चाहिँ हामी हात्तीसार आइपुग्यौँ। यता यता त्यही बाटो हो, त्यही बाटो पुरानो बजार पुग्छ क्या।
यो बाटो जाउँ भनेको के हुँदैन, जाउँ जाउँ यो बाटो
होइन त्यो रोडबाट त नहिँडौँ जस्तो लाग्यो क्या।
के हुँदैन दाइ,
रोडमा गाडी कुदिरहेको छ क्या पुलिसको। हो
हुँदैन।
कुदैछ भने एउटा पसलमा छिर्दिने नि, देख्यो भने एउटा
अँ जाउँ यता
ल ओके ल, यो बाटो हामी फाल्नुपर्छ अब।
घरमा छिर्दिने।
बाटो त छ नि
छ छ धेरै भयो बाटो नहिँडेको।
तलतिर दाइ, हो र? थियो त यहाँबाट। ए ए है,
ल जाउँ
पहिला पहिला हामी यहाँबाट हाम फाल्दै जान्थ्यौँ। ल जाउँ,
ल त्यसो भए
ल मासतिरबाटै जाउँ अब।
दाइ के चिज भयो नि त,
मेरै जित भयो क्या। ल ल, यो ओह्रालोमा त स्लो नै जाने हो।
खाएर एकछिन चाहिँ लङ्का
आज विजयपुर डाँडालाई चाहिँ राम्रोसँग परिक्रमा गरियो होइन त।
गरियो मजाले फेददेखि टुप्पोसम्म नै।
एक्सप्लोरिङ धरान।
भन्नु नभनौँ विजयपुर डाँडा। यो बाटो चाहिँ हाम्रो नयाँ बाटो हो। यहाँबाट चाहिँ हाम्रो सिंहदेवी मन्दिरको च्यापमा निस्किन्छौँ हामी। किनभने यताबाट जुन गाडीहरू चढ्नु सक्दैन नि, त्यो गाडीहरू चाहिँ यताबाट चढाउने गर्छ क्या।
Yes. Yes.
हो कि होइन भन्थ्यो त?
Oh yes.
च्यापमा चाहिँ होइन है फेरि। हाम्रो भाइ त फेरि रातो पिरो भइसक्यो त हौ।
ग्लो आएको हो क्या मेरो फेसमा, ग्लो आएको।
ए ग्लो आएको अरे
हेर्नु कस्तो झर झर बलिरहेको छु म, झर झर बलिरहेको छु म।
झरझर भलिरहेको छ हेर न।
हुर हुर।
I don't know what this is, but I like it like that. I wasn't one to
ए प्रकृति कहाँ छ खोइ, बोलाउ त।
प्रकृति
हेर्नु त दाइ, यहाँ मुनि छ क्या मन्दिर, ऊ त्यहाँ छ
ए
उयो हो,
ए
उनी ऊ यहाँ पो रहेछ दाइ। तपाईँ पनि मैले जे भने त्यही पत्याउनुहुन्छ।
ए यहाँबाट रहेछ त मन्दिर त।
यहाँ त छाना मात्रै देखिरहेको छु त, होला नि त भनेर।
टेस्ट गरेको थिएँ क्या, यहाँ छ यहीँ महादेव राखिदिन्छ क्या।
अँ यहाँ मन्दिर रहेछ। ए अब डेन्जर यार।
But maybe I like it like that. I like it like that. But maybe I like it like that. I like it like that. But maybe I like it.
पानी पनि पर्नु आँट्यो है। हामी अहिले सन्दीप भाइको घर पनि आइपुग्यौँ ठ्याक्कै। र आज हाम्रो यो भिडियो चाहिँ यहीँनिर हामी सक्दैछौँ। केही भन्नु छ कसैलाई?
के भन्छ दाइ?
अब घर बस्दा बस्दा कम्प्लिटली डिप्रेस भइसकेको थियौँ। आज खलखलै पसिना झार्यौँ होइन, रमाइलो भयो। धरानको नदेखेको ठाउँ पनि एक्सप्लोर गऱ्यौँ आज। सो यस वर्थ it भयो। हामीले कसैलाई नि टच गरेनौँ, कसैसँग नि सम्पर्कमा आएनौँ, भन्दा पनि चिनेको मान्छेहरूसँग सेफ्टीको साथ सेनिटाइजर हामी युज गरेको थियौँ।
सेफ्टी सेनिटाइजरहरू युज गरेर हामीसँग सबै थियो योहरू है। ल
बेसी नराम्रो कमेन्ट नगरिदिनु होला, यिनीहरू लकडाउनमा पनि घुमेर हिँड्यो भनेर।
ढुङ्गाहरू
हामी जस्ट सबले सेफ्टीको साथ होइन, कसैलाई पनि टच नगरिकन हिँड्यौँ।
त्यही पनि हामी चाहिँ भने होइन सोसल डिस्टेन्स पुरै थियो हामीसँग। किन भन्दाखेरि हामी चाहिँ मान्छेको भिडभाड हुने ठाउँ कहीँ पनि गएनौँ, डाँडा पाखा मात्रै गयौँ होइन।
डाँडा पाखा मान्छे नहुने ठाउँहरू त्यसमा गएर हामीले दिन बितायौँ।
ल
सो या किप लभिङ होइन, किप के भन्छ, please like the page, also do subscribe.
यति भन्दै Subscribe र पछि पनि यस्तै अहिले त लकडाउन छ, राम्रो राम्रो भिडियो हाल्न सकेको छैन होइन।
अनि राम्रो छैन।
पछि लकडाउन पछि चाहिँ अझै राम्रो राम्रो भिडियोहरू हामी हाल्नेछौँ होइन। सब्सक्राइब गरेर कनेक्टमा रहनु होला भन्दै आजको लागि चाहिँ यहीँ and गर्न चाहन्छु है त।
Okay, bye.